प्लाकार्ड चाहिँ अस्ति त हामी गोर्खा दुख निवारक सम्मेलनमा बसेर अलिअलि छलफल गऱ्यौँ। सबै बोलाएका राजनीतिक दलहरू आएनन्। अघि हामीले एउटा खुल्ला चर्चा होस्, यो मुद्दा नै हराएको जुन अवस्था छ त्यहाँ कमसेकम मुद्दा चाहिँ के हो भन्ने कुरो स्पष्ट रूपमा बाहिर आओस् अनि त्यसमा सबैको सहमति भयो भने हामी विभिन्न दलबाट भए पनि मुद्दामा एक भएर काम गर्न सक्छौँ भन्ने यो हाम्रो विचार थियो। र आज त्यही विचारलाई अझै प्रचार गर्नुको निम्ति हामी यसरी यहाँ यो प्लाकार्ड लिएर उभियौँ कि विभिन्न आवाजहरू होस् तर मुद्दा एउटै होस्, त्यसको लागि यो जनता समक्ष जाने यो हाम्रो पहिलो प्रयास हो। यो यहाँ हामी म जनआन्दोलन पार्टीबाट मेरो साथीहरू उभिएका छन्, अरू पिक्साबाट छन्, यहाँ एकीकरण मञ्चबाट छन्, गोर्खा सेवा सेनाबाट छन्। किनभने यो जम्मै दलहरू चाहिँ आपसमा एकमत हुनु पुगेको छ कि सबभन्दा सजिलो हामीले बुझेको उपाय हो भने चाहिँ बङ्गालबाट छुट्नेको निम्ति सिक्किमसँग एकीकरण हुनै र त्यहाँ एकमत भएपछि हामी एक ठाउँ जम्मा भएर कार्यक्रम गरिरहेका छौँ।
हामी पिक्सा मात्र होइन, हामी यहाँ सम्मिलित छौँ, सामूहिक छौँ र त्यसले गर्दाखेरि यहाँ अब पिक्सा मात्र पनि कुरा आउँदैन। र पनि अब पिक्साकै पक्षमा भन्नु पर्दाखेरि चाहिँ यो कुरा चाहिँ 2014-15 देखि नै पिक्साले पनि उठान गरेर आएको हो। यो तपाईँहरूलाई सर्वविदित भएको कुरो हो। र अब अहिलेको यो किचलो अवस्थामा, यो डामाडोल अवस्थामा चाहिँ सबैजना अब आफ्नो आफ्नो मुद्दा, सम्पूर्ण राजनैतिक पार्टीहरूले चाहिँ आफ्नो आफ्नो मुद्दा उठान गरेर हिँडेकोले गर्दाखेरि जनता अन्यलमा छन्, जनताले वास्तविक कुरो बुझेको छैनन्। र यो सबैलाई हामीले निर्केवल गरेर यसलाई अनुसन्धान गरेर चाहिँ हामीले होइन यो कुरो चाहिँ एकदम यसमा चाहिँ सम्भावना बेसी छ भनेर चाहिँ हामीले दार्जिलिङ सिक्किम एकीकरणलाई नै हामीले पहिल्याएको छौँ।